नमस्कार, म नर्स करुणा। आज फेरि मैले चाहिँ लागु पदार्थ दुर्व्यसनको बारेमा केही कुराहरू तपाईहरूलाई बताउनको लागि आएको छु। र लागु पदार्थ दुर्व्यसन भनेको कुनै पनि वस्तु अथवा चिजमा चाहिँ एउटा आदत वा लत बस्नुलाई नै लागु पदार्थ दुर्व्यसन भनिन्छ। र लागु पदार्थ दुर्व्यसन अहिलेको हाम्रो जुन परिवेशमा चाहिँ एकदम धेरै समस्याको रूपमा आइपरेको छ, जसले गर्दा चाहिँ अहिले धेरै नै फिजिकल्ली र मेन्टली रूपमा धेरै समस्याहरू हामीले देखा परेर देखिरहेका छौँ। र यो चाहिँ अहिलेका युवाहरूले चाहिँ प्राय गरेर एउटा चाहिँ लोकप्रिय फेसनको रूपमा पनि लिएको हामीले देखिन्छ। र कति अब हामीले योबाट बच्नका लागि चाहिँ के गर्नुपर्ने त भन्दाखेरि चाहिँ हामी चाहिँ प्रत्येकजना हामी जुन आमा, बुवा, दाई, दिदी, भाइ बहिनीहरू हामीलाई चाहिँ यसको बारेमा एउटा शिक्षाको आवश्यक पर्ने भएको हुन्छ। र यो चाहिँ के कारणले चाहिँ दुर्व्यसनलाई अहिलेको जुन बालबच्चाहरूले, जवानहरूले, वृद्धहरूले चाहिँ युज गर्दै आएको छ त भन्ने कुरा पनि हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र अहिले चाहिँ धेरै गरेर चाहिँ अब विशेष त हाम्रो त पहिले एउटा परम्परागत रूपमा पनि एउटा चल्दै आएको हुन्छ। र विशेष गरेर आज तपाईँहरूलाई चाहिँ अब हुन त लागु पदार्थ दुर्व्यसनहरू धेरै हुन्छ, जस्तै गाँजा, भाङ, अफिम, चुरोटहरू हुन्छ। तर आज चाहिँ तपाईँहरूलाई म चाहिँ एउटा रक्सीको दुर्व्यसनको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ केही कुराहरू बताउन गइरहेको छु। र रक्सीको जुन दुर्व्यसन चाहिँ कसरी अगाडि बढ्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा परम्परागत रूपमा चल्दै आएको कारणले पनि हुन्छ। र कतिपय अवस्थामा अहिलेको जवानहरूले चाहिँ जुन आफू चाहिँ अरूभन्दा फरक किसिमको देखाउनको निम्ति पनि उनीहरूले चाहिँ यो जुन रक्सीको प्रयोग गर्ने गरेको पाइन्छ। र कति अवस्थामा उनीहरू चाहिँ जस्तै अब फेल भएको अवस्थामा, जस्तै एक्जाममा असफल भएको कारणले, कुनै पनि कार्य गर्न असफल भएको कारणले पनि उनीहरूले यो रक्सी चाहिँ प्रयोग गर्ने हुन्छ। र धेरै त्यस्ता जस्तै अब प्रेम सम्बन्धको बिछोडको कारणले पनि उनीहरूले यो, अनि जस्तै बजारहरूको विभिन्न बजार व्यवस्थापनमा चाहिँ अब राम्रोसँग व्यवस्थापन भएको छैन, अब जसले पाए त्यसले बिक्री वितरण गरेको ठाउँमा पनि अब लागु पदार्थ अनि जमघटको कारण र कतिपय अवस्थामा चाहिँ अब एउटा मित्रवत गाढा छ भने पनि अब जस्तै साथीले चाहिँ अब उसलाई एकचोटि खाइदिनुहोस् खाइदिन भन्नेको कारणले पनि उसले चाहिँ यो प्रयोग गर्ने हुन्छ। तर हामीले चाहिँ यसले चाहिँ लास्टमा चाहिँ एकदम नराम्रो अवस्था निम्ताउँछ भने हामीले किन यसलाई अँगाल्ने भन्ने कुरा पनि हामीले थाहा गर्न सकिन्छ र थाहा गराउन पनि सकिन्छ। अनि यो चाहिँ अब यसले चाहिँ पछि के के कुरा निम्ताउँछ भन्ने कुरा पनि हामीले थाहा गर्नुपर्ने हुन्छ। जस्तै अघि मैले सुरुमा पनि भनिसकेँ, फिजिकल्ली रूपमा र मेन्टली रूपमा असर गर्छ भनेर भनिसकेँ। र अब फिजिकल्ली रूपमा के के असर गर्छ त भन्दा अब सुरुमा त हामीले अब तत्काल देखाउने एउटा साइन सिम्टम्स हुन्छ, जस्तै अब हात खुट्टा लडबडाउने हुन्छ, मुख लडबडाउने हुन्छ, झर्किने हुन्छ, अब त्यसपछि त्यो बिना चाहिँ सुत्नै नसक्ने हुन्छ, झगडा गर्ने हुन्छ। त्यस्तै अब पछि आएर चाहिँ फिजिकल रूपमा चाहिँ एकदम धेरै अब लिभरको ड्यामेज पनि हुनसक्छ, हाइपरटेन्सन, उच्च रक्तचाप हुनसक्छ, विभिन्न त्यस्ता रोगहरू हुनसक्छ। अब त्यस रोगहरूसँग हामीले बच्नका लागि चाहिँ हामीले सुरुमै यो कुराहरू थाहा पाउन हामीले जरुरी छ। र अहिले चाहिँ धेरै नै हाम्रो नेपालमा अहिले हामी धेरै नै सुनिराखेका छौँ, मेन्टल रूपमा धेरै नै हाम्रो असर परिराखेको हुन्छ। जस्तै अब हामीले अहिले जुन अहिलेको समाचारहरू पनि देखिराखेको छौँ, एउटा जुन स्ट्रेसहरू बढ्दै गरेको, अनि त्यो चाहिँ केले भन्दा पनि एउटा अल्कोहलको एउटा एडिक्सनको कारणले पनि हुने गर्दछ। अब मेन्टली रूपमा भयो भने चाहिँ अब उनीहरूलाई चाहिँ स्ट्रेस खेप्नै नसक्ने हुन्छ, उनीहरूले चाहिँ धेरै सोच्ने हुन्छ, पछि गएर उनीहरूले चाहिँ केही गर्नै नसक्ने, अब जस्तै उनीहरूले चाहिँ आफ्नो पुरै जुन सोच्ने स्मरण शक्ति पनि कम भइसकेको हुन्छ, स्मरण शक्ति नै छैन, उनीहरूसँग आँटै हुँदैन, उनीहरूको उमेर छ तर उनीहरूको आँट हुँदैन, उनीहरूसँग धन सम्पत्ति छ त्यसलाई कसरी त्यसको सदुपयोग गर्ने त्यो कुरा पनि उनीहरूलाई थाहै हुँदैन। त्यस कारणले हामीले अहिलेदेखि नै यो कुराहरू चाहिँ एकदम सबजनालाई थाहा गराउनु एकदम आवश्यक पर्छ र थाहा हुनपर्छ। त्यस कारणले अनि यो चाहिँ अब योबाट बच्नु चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ योबाट बच्नका लागि चाहिँ हामीले चाहिँ अब हामी हाम्रो परिवारका बालबच्चाहरूलाई चाहिँ हामीले जुन हामीले शिक्षा लिएको हुन्छौँ स्कुल हुँदी अनि विभिन्न ठाउँमा गएर गोष्ठी हुँदी हुन्छ, दुर्व्यसनले के निम्त्याउँछ भन्ने कुरा थाहा पाएपछि हामीले चाहिँ आफ्नो भाइ बहिनीलाई, हाम्रो बुबा आमालाई, हाम्रो दाजुभाइलाई, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हामीले थाहा गराउनु पर्ने हुन्छ। उनीहरूलाई चाहिँ यो कुराहरू बताउनु पर्ने हुन्छ। जस्तै अहिले त विभिन्न सङ्घ संस्थाहरूले पनि धेरै नै यसको बारेमा एउटा जनजागृति पनि ल्याइराख्नु भएको छ र हामीले चाहिँ अब स्कुल सानो लेभलदेखि नै चाहिँ यसलाई चाहिँ हामीले चाहिँ दुर्व्यसनले चाहिँ के के निम्ताउँछ भन्ने कुराहरू हामीले एउटा पाठ्यक्रममा पनि राख्न पाइन्छ र मिल्छ। अनि त्यसपछि हामीले चाहिँ यसबाट चाहिँ अब के गर्न सकिन्छ भने मेन कुरा भनेको हामीले अब पहिलेदेखि आएको अब संस्कार संस्कृतिलाई मान्न त पर्छ, तर पनि यसले नराम्रो विकृति ल्याउँछ भने हामीले बुझेर जानेर यसलाई कम पनि गराउन सकिन्छ। र हामीले विभिन्न अब जस्तै प्रोग्रामहरू गर्न सकिन्छ, योबाट कसरी हट्ने भन्ने कुराहरू प्रोग्रामहरू पनि गर्न सकिन्छ र बिस्तारै त्यो कुराहरू गर्न सकिन्छ। र हामीले अब एडिक्सन नै भएको व्यक्तिहरूलाई चाहिँ हामीले कसरी उनीहरूलाई चाहिँ एउटा ट्रिटमेन्ट गर्ने त भन्ने विषय पनि हुन्छ है। जस्तै अब लत आदतै परिसकेको मान्छेहरू त उनीहरू त्यो बिना कुनै पनि काम गर्न सक्दैन नि त। त्यो अवस्थामा के गर्ने त भन्दाखेरि उनीहरूलाई सामान्य शिक्षा दिने है। अनि उनीहरूले एकैचोटि त्यो छोड्न सक्दैन, उनीहरूलाई एकैचोटि छोड्यो भने उनीहरूलाई एकदम गाह्रो हुन्छ, गाह्रो भएको हुन्छ। त्यस कारणले हामीले चाहिँ उनीहरूलाई छुटाउनका लागि चाहिँ बिस्तारो बिस्तारो अब जस्तै आज उनीहरूले चाहिँ अब कुनै पनि अब 3 ग्लास खान्थ्यो भने अब कम गराउँदै कम गराउँदै लाने, अब भोलि 3 देखि 2मा झार्ने, 2 देखि 1मा झार्ने, त्यो गर्ने, त्यस्तो शिक्षा दिने। र अहिले विभिन्न परामर्श केन्द्रहरू पनि हामीले नेपालमा विभिन्न ठाउँमा खोलेका हामीले देखेका छौँ र एउटा मनोचिकित्सक रूपमा र एउटा मनोवैज्ञानिक ढङ्गबाट पनि त्यसलाई चाहिँ हामीले चाहिँ कम गराउन सकिन्छ। त्यो कारणले हामीले विभिन्न परामर्शमा पुर्याउने र परामर्शले सके ठाउँमा पनि उनीहरूले अब यदि आवश्यक छ भने औषधिको प्रयोग गर्न पनि सकिन्छ र डक्टरसँग पनि भेट्न सकिन्छ, यो कुराहरू गर्न सकिन्छ। र धेरै गाह्रो हुनेलाई चाहिँ सुधार गृहहरू पनि हामीले देखेका छौँ र त्यो सुधार गृहमा पनि लान सकिन्छ। र म लास्टमा के भन्न चाहन्छु भने सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामी मिलेर चाहिँ लागु पदार्थ दुर्व्यसनलाई चाहिँ कम गरौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार।